मन्त्री परिषद बैठकले गत 31 भदौमा भारतबाट चिनी आयात नगर्ने निर्णय गरेपछि साबिकका मध्य र सुदूरपश्चिमका लागि ल्याइएको चिनी नेपालगञ्ज भन्सार कार्यालयमा थन्किएको हो। सरकारले भारतबाट आएको चिनी आयात नगर्ने निर्णय गरेको भोलिपल्ट व्यापारीको चिनी नेपालगञ्ज आइपुगेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। मन्त्री परिषदको निर्णयपछि चिनी आएकाले भन्सार गर्न नसकेको कार्यालयको भनाइ छ। सरकारले निर्णय गर्नुभन्दा अगाडि नै व्यापारीले भारतमा चिनी खरिद गरेर ट्रान्सपोर्टमा हालेको हुनुपर्छ। तैपनि चिनी आइपुग्नुभन्दा पहिले नै सरकारले आयात नगर्ने निर्णय गरिसकेकाले भन्सार गर्न नमिलेको कार्यालयले बताएको छ। व्यापारीले दशैं र तिहारका लागि दशैं अघि नै चिनी खरिद गरेका थिए। 67 लाख नेपाली रुपैयाँको चिनी भन्सार हुन नसकेको र नेपालगञ्ज भन्सारमा मात्र नभई वीरगञ्ज, भैरहवा, धनगढी, विराटनगर लगायत भन्सारमा पनि चिनी थन्किएको छ। भन्सार महाशाखाले नेपालगञ्ज भन्सारमा रोकिएको चिनीको बारेमा सोधपुछ गरे पनि विकल्पका लागि कुनै निर्देशन आएको छैन। भारतबाट चिनी आयातमा सरकारले रोक लगाए पनि नेपालगञ्जमा चिनीको मूल्य नबढेको व्यापारीको दाबी छ। व्यापारीले प्रति किलो 70 देखि 75 रुपैयाँमा चिनी बिक्री गर्दै आएको नेपालगञ्ज किराना तथा खाद्य व्यापारी संघले बताएको छ। क्वालिटीको आधारमा व्यापारीले चिनीको मूल्य तोक्ने गरेका छन्। चिनी हेरेर कसैले धेरै र कसैले कम मूल्यमा बिक्री गरिरहेको नेपालगञ्ज उद्योग वाणिज्य संघको भनाइ छ। भारतबाट बढी मूल्यमा खरिद गरेर नेपालमा कम मूल्यमा बिक्री गर्दै आएको छ। भारतमा 30 भारतीय रुपैयाँ अर्थात् नेपाली 48 रुपैयाँमा खरिद गरेर ल्याउँदा 30% भन्सार शुल्क र 13% भ्याट तिर्नुपर्दा महँगो परेको व्यापारीको भनाइ छ। ग्राहकलाई भ्याट बिल दिँदा 72 रुपैयाँ प्रति किलो र थोकमा प्रति किलो 68 रुपैयाँमा बिक्री भइरहेको छ। सरकारले भारतबाट चिनी ल्याउन रोक लगाए पनि नेपालगञ्जमा प्रशस्त चिनी मौजात रहेको व्यापारीले बताएका छन्। नेपालगञ्ज वितरण संघले दशैं र तिहारलाई पुग्ने चिनी नेपालगञ्जमा मौजात रहेको बताएको छ। नेपालगञ्जमा नेपाली, भारतीय र पाकिस्तानी चिनी मौजात रहेको र उपभोक्ताले माग अनुसार नेपाली चिनी किन्न पाइरहेका छन्। दशैं र तिहारमा चिनी अभाव नहुने व्यापारीहरूको दाबी छ।